जीवन के रहेछ?
धेरैजनाले धेरै तरिकाले परिभाषा गरेको पाइन्छ। एउटा कुरो जन्मने जति मर्दछन् भन्ने कुरो निश्चित हुँदैछ।
तपाईँलाई कस्तो लाग्यो त अब?
पढे गुणे सुने लेखे सबै सन्देहपूर्ण छन्, तर यो निश्चय ठाने जन्मने जति मर्दछन्।
गीताको।
अब जन्मिने जति मरिहालिन्छ, तर पनि यो पुरै समय यिनीहरूलाई पनि आयु पुरै भएको हुन्छ।
आफ्नो प्राप्त भएको आयु।
यहाँ धेरै प्रलयहरू छन् नि त। यहाँ नित्य, नैमित्तिक, आत्यन्तिक र प्राकृतिक चार प्रकारका प्रलय छन्। नित्य प्रलय दिनै पछि भइरहेछ। हामीलाई चित्त त बुझ्दैन कि, बुझ्न त 1000 वर्षसम्म बाँच्न पाए हुन्थ्यो जस्तो त लाग्छ, तर पछि गएपछि जब यो हाम्रा इन्द्रियहरू विकलित हुँदै जान्छन् नि,
निष्क्रिय।
निष्क्रिय हुँदै जान्छन्, त्यस बेला आफूलाई आफ्नो शरीरै भार हुन्छ। त्यो बेला चाहिँ बरु काहीँ लीन हुन पाए हुन्थ्यो भन्ने मानिसलाई जाग्छ होला भन्ने लाग्छ। अहिलेसम्म चाहिँ जगाएको पनि छुइनँ। 100 वर्षसम्म बाँच्न पाऊँ भनेकै ठुलो हजुर
समयसम्म आफ्नो आयु हो नि त। आयुभरि त अब वेदहरूले पनि त 100 वर्षसम्म कर्म गर्दै बाँच होइन, आँखा देख
हजुर। अब ईश्वरले कति दिने हो? हजुर।
भनेको छ त।
पश्येम शरदशतम जीवेम सर्वशतम शृणुयाम शरदशतम प्रब्रवाम शरदशतम मदिनाम श्याम शरदशतम भूयास शरदशता।
साह्रै राम्रो कुरा ल्याउनु।
100 भन्दा उता पनि अलिकति बाँच्न पाउँ है भनेको छ।
भन्ने चाहिँ नि एउटा आशावादी हुनुपर्छ जीवन होइन, जीवन।
हजुर, आशावादी हुनुपर्छ। 100 वर्ष बाँच्ने चाहिँ भर्सक आफूले कोसिस गर्ने हो, तर बाँच्दा पनि बाँच्न सक्ने भरै बाँचौँ होइन।
आफ्नो आयुभरि चाहिँ सुख शान्तिपूर्वक बाँचौँ।
आयुभरि चाहिँ निष्क्रिय भएर शान्तिपूर्वक बाँचौँ, अरूको ठुलो भार पनि हुनु नपरोस् होइन। आफूले सकुन्जेल आफैले गर्न सकौँ, नुहाइधुवाइ गर्न सकौँ। जीवन भनेको त एक दिन जान्छ, व्यतीत गर्न सकौँ, ती लीन हुँ।
ईश्वरमा समर्पित भएर जीवन व्यतीत गरौँ भक्तिभावमा।
हजुर, मैले यहाँ लीन गर प्रभु यो दुखीलाई भनेर भजनमा पनि लेखेको छु क्या। लीन हुनु, तीभित्र लीन हुने, यस्तो जाओस्। प्राकृतिक मृत्यु भनेको कस्तो हो?
प्राकृतिक हाँसी हाँसी मर्न सक्नुपर्छ अरे नि त।
मेरा पिताजीले पनि, हजुर, पिताजीले पनि मलाई यो अलिकति प्रेरणा चाहिँ दिनुभएको छ। प्राकृतिक मृत्यु हो उहाँको। म त्यस दिन घरमा थिएँ, दाजुभाइहरू कोही हुनुहुन्न थियो, भाइ यता कोलबुङ आएको थियो, दाई उता पर मोरङमै हुनुहुन्थ्यो, एउटा हाई स्कुलको हेड सर हुनुहुन्थ्यो त्यस बेला, क्याम्पसमा पढाउनुहुन्थ्यो। अर्को दाजु पनि यसो दोकानतिर कहाँ जानुभएको थियो, बाको छनक बिग्रियो अनि ट्याक्क राखियो। म के के सावधानाहरू खुवाउँदै थिएँ, त्यहाँदेखि तल झारेँ, एकछिन पछाडि दाईहरू भेला आउनुभयो, दिदीहरू आउनुभयो। अनि त्यो यस्तो प्रकारले त्यो प्राकृतिक आध्यात्मिक मान्छे भएको होला, भर होला, यो तलबाट गयो। हेर्नुहोस्, पहिला खुट्टा चलाउँदै हुनुहुन्थ्यो अम्लासम्म, एकछिनमा अम्ला गोलीगाँठै चल्न छोडो, एकछिन पछाडि घुँडासम्म चलाउनु भयो, त्यो घुँडादेखि पनि चल्न छोडो, केही समय त्यसको आधा घन्टा पछाडि यो कम्मरदेखि उँधोको भाग चल्न छोडो, त्यसको आधा घन्टा पछाडि पेट चल्न छोडो, त्यसको आधा घन्टा पछाडि यो अनुहार चल्न छोडो, अनि आँखा फुस्रा फुस्रा भएर पिताजी सट्ट जानुभयो, मुख पनि बिग्रेन।
ए ए मस्तिष्क। ए
अनि यो प्राकृतिक मराइ जस्तो मलाई लाग्यो।
हो, होइन त्यो उसबाट ब्रह्म कहाँबाट, ब्रह्मानन्दबाट कहाँबाट हुन्छ भन्छ नि त, तेज मिसिन्छ भने त्यस्तो।
हजुर, सबै आफ्ना इन्द्रियहरू कमजोर भएपछि चाहिँ विलिन हुन राम्रो हुन्छ कि इन्द्रियले चेतना हुँदाहुँदै मर्नु पर्यो भने साह्रो ठुलो पीडा हुन्छ, पीडा साह्रै ठुलो हुन्छ नि।
त्यो चाहिँ अकाल।
शतवृश्चिक दंशस्य भनेर उ त्यहाँ गरुडमा पहिल्यै अध्यायमा लेखेको छ, 100वटा बिच्छीले टोक्दा जति पीडा हुन्छ मर्ने बेला मान्छेलाई त्यति पीडा हुन्छ।
भनेको छ।
साह्रै छन् फलानु बिरामी भएर भन्छन् नि, तर त्योभन्दा साह्रो चाहिँ मर्नु हो नि त। साह्रै छन् भन्दा त्योभन्दा साह्रो हुनु चाहिँ मर्नु भनेपछि मर्नु सजिलो होइन। त्यसैले यो चालै नपाइकन
अध्यात्मलाई भगवान्मा
सट्ट मर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
त्यही नै वास्तव। त्यो चाहिँ जीवन।
त्यस्तो हो जीवन। जन्म र मृत्यु नै जीवन हो।
र जीवन
अब त्यो पहिलाहरूका विद्वानहरूले पनि भनेका छन्, उदाउनु र अस्ताउनु नै जीवन हो, जन्मिने जति मर्दछन् भन्नु नै जीवन हो, होइन। अनि केही गर्न सक्नु नै जीवन हो, आफ्नो भविष्य सम्बन्धी केही गर्न सक्नु जीवन हो। वर्षको अमरत्व गर्न सकियोस्। अमर चाहिँ कसरी हुने भने अक्षरबाट अमर हुन्छ। हेर्नुहोस्, कहिले नाश हुँदैन अरे नि अक्षर। हजुरले केही लेख्नुभयो, हजुरको अहिले मरिँदैन नि कहिले पनि। मेरो पनि यो यहाँका यी फेसबुक रहन्जेल त मर्दिनँ नि, मेरा पनि छन्।
रहिरहन्छ।
मैले एउटा कुरो भनिनँ, मैले 62 सालमा एउटा भजन सङ्ग्रहमा आफ्नै गीत भजनको सङ्गीत गरेर एल्बम पनि निकालेको थिएँ।
ए, यो त महत्त्वपूर्ण कुरा छुट्न लागिरहेछ।
हजुर, 8वटा भजनहरू छ त्यसमा।
ल।
एउटा त्यसमध्येको अन्तिममा गाइएको भजन अहिले सुनाएँ नि, नारायण, यो छोरालाई गाउन लागेको छ।
ए अँ।
अनि एउटा भजन मैले छोरो लिएर एकजना त्यो ओलम्पिक छ अहिले त्यो कलाकार पनि, मैले गीत गाउन भजन गाउन लागेको एकजना बहिनी पर्मिला रिजाल नातिनी, तिनजनाले गाएका छौँ।
अँ अँ
अरू तिनवटा मैले भजन आफै गाइरहेको छु। मनमा शान्ति प्रदाय, प्रभु नै प्रभु छौ जलमण्डलमा भन्ने, अनि हे दिनानाथ भगवान् भन्ने तिनवटा भजन म आफैले गाएको छु।
अँ अँ।
अरू सामूहिक भजन एउटा सरस्वतीको भजन निकै राम्रो छ, उनीहरूले गाएको, त्यो छोरा लिएर त्यो पर्मिला रिजालले गाएको गर्दा त्यो एल्बम छ, अहिले पनि छ एल्बम।
ए ल, एल्बमै निकाल्नु भएको थियो। ए राम्रो छ।
8वटा भजनको एल्बम छ, हजुर, अडियो छ।
अडियो।
अनि मैले म कलाकार हुँ भन्दा पनि अतिशयोक्ति चाहिँ हुँदैन, तर आफैले आफैलाई किन कलाकार भजन कलाकार
ए भजन कलाकार भन्दा पनि गाउनु पनि हुन्छ, भजन सङ्ग्रह पनि निकाल्नु भएको रहेछ।
निकालेको छु। अनि गीत पनि ब्रह्मनाद, ब्रह्मनाद,
के नाम लिनुभएको छ त्यो भजन एल्बमलाई? ब्रह्मनाथ। 8वटा भजन सङ्ग्रहित छन्।
हजुर, 8वटा भजन सङ्ग्रहित छ त्यसमा
कति सालमा निकाल्नु भयो? 62 साल।
62मा।
ए ईश्वरमा भगवानमा समर्पित भएर भक्तिभावपूर्वक जीवन बिताउनु चाहिँ वास्तविक जीवन।
हजुर, वास्तविक जीवन हो र सबै कुराहरू गर्नुपर्छ हामीले। यी काम क्रोध लोभ मोह यी सबै छन् नि हाम्रा 6वटा शत्रुहरूलाई पनि हामीले ठिकमा लगाउनुपर्छ, बसमा पनि राख्नुपर्छ। सत्व र तम तिनवटै गुणको हामीलाई अवलम्बन गर्नु पनि पर्छ, तर पनि सात्विकी भावलाई चाहिँ विशेष महत्त्व दिनुपर्छ। गुण चाहिँ तिनवटै चाहिन्छ है, नभएदेखि केही पनि हाम्रो सृष्टि चल्दैन नि।
तिन गुण त चाहियो।
सबै गर्ने कर्महरू यहाँ सुन्नु है, म त के भन्छु भने आमृत्यु श्रेय मन्यच्छन् नैनौ मन्यते दुर्लभम।
गुणातीत गुणातीत हुनु भन्छ नि त।
यो मैले नीतिमा त्यही चन्द्र संस्कृत माध्यमिक विद्यालयमा पढेको।
ए अँ।
मृत्यु आउनुभन्दा ठिक अगाडिसम्म आफूलाई भलो हुने केही काम गरिरहनुपर्छ। अब म मरिहाल्छु, मर्ने दिन आइगयो भनेर कहिल्यै निष्क्रिय बस्नु हुँदैन।
हुँदैन।